कतै तपाईँले पनि अस्ट्रेलिया घुम्न आएका आफ्ना आमा बुवालाई कृषि फार्ममा काम गर्न पठाइरहनु भएको त छैन? यदि त्यसो हो भने आजको यो भिडियो ध्यान दिएर हेर्नुहोला। हामीलाई थाहा छ, सूचना पनि छ, अस्ट्रेलियामा छोराछोरी भेट्न आएका केही बुवा आमाहरू कृषि फार्ममा गएर काम गरिरहनु भएको छ। अब केही नभइन्जेल त केही पनि हुँदैन, फुर्सदको समयमा यसो गएर काम गर्दा अलिअलि पैसा पनि आउँछ, समय पनि व्यतीत हुन्छ, राम्रै कुरा होला। तर यदि त्यसो गरिरहनु भएको छ भने अब चाहिँ तपाईँ सचेत हुनुपर्ने बेला आएको छ, किनकि Department of Home Affairs, Fair Work र अस्ट्रेलियन ट्याक्सेसन अफिस एटिओले संयुक्त टोली बनाएर अपरेसन टोपाज नाम दिएर यस्ता कृषि फार्महरूमा छापा मारिरहेको छ। गत हप्ता मात्रै यो तिनै संस्थाको एउटा टोली मिलेर क्विन्सल्यान्डको ग्याटन क्षेत्रमा 7वटा यस्ता कृषि फार्महरूमा गएर छापा मारेको छ। त्यहाँ काम गर्ने कामदारहरूसँग क्वेसन गरेको छ र थुप्रै डकुमेन्टहरू नियन्त्रणमा लिएर अनुसन्धान समेत गरिरहेको छ। खास गरी यो तीनवटै निकायले आप्रवासी कामदारहरू, भिजामा यहाँ आएका त्यस्ता कामदारहरूलाई कुनै पनि प्रकारको अत्याचार नहोस्, उनीहरूको पैसा ठगी नहोस्, उनीहरूले काम गरेको राम्रो पारिश्रमिक पाओस् भनेर निगरानी सुरु गरेको हो। र डिपार्टमेन्ट अफ होम अफेयर्सले त यदि भिजा प्रोग्राम, भिजाको नियम दुरुपयोग गरिरहेको छ, भिजाको नियम तोडेको छ भने त्यो पनि हेरिरहेको भनेर जनाएको छ। यो तिनैवटा निकायले संयुक्त रूपमा एउटा विज्ञप्ति निकालेको छ। त्यसमा डिपार्टमेन्ट अफ होम अफेयर्सको तर्फबाट फिल्ड कमान्डर रहनुभएका बेन बेडिङटनले के भन्नुभएको छ भन्दाखेरि, हामीले भिजा प्रोग्रामको कुनै पनि हालतमा दुरुपयोग हुन नदिने र आप्रवासी कामदारहरूमाथि हुने अत्याचार रोक्न हामी एकदमै कटिबद्ध रहेको भनेर बताउनु भएको छ। र यो सँगसँगै अपरेसन टोपाजले अन्य कृषि फार्महरूमा समेत गएर निगरानी बढाउने भनेर भनेको छ। अब अलिकति बुवा आमाकै कुरा गरौँ। बुवा आमाहरू त यहाँ घुम्न आउनुहुन्छ, यसो फुर्सदको समयमा काम गरौँ न त भनेर जानु पनि होला। तर तपाईँहरू टुरिस्ट भिजा, पर्यटक भिजामा आउनुभएको हो। पर्यटक भिजामा चाहिँ यहाँ आएर काम गर्न पाइँदैन, त्यो गैर कानुनी हुन्छ। यदि डिपार्टमेन्ट अफ होम अफेयर्सले यो कुरा थाहा पायो, काम गरिरहेको देख्यो वा तपाईँको नाउँमा कसैले उजुरी गरिदिएको छ भने तपाईँलाई नियन्त्रणमा लिएर तपाईँको भिजा क्यान्सल गरेर र तपाईँमाथि अन्य कानुनी प्रक्रियाहरू पनि हुनेछन्, तपाईँलाई स्वदेश फर्काइनेछ र निश्चित समयसम्म तपाईँ अस्ट्रेलिया पनि आफ्नो सन्तानलाई भेट्न आउनै नपाउने पनि हुनसक्छ। त्यसैले यसरी कृषि फार्ममा काम गरिरहनु भएको छ भने ख्याल गर्नुहोला। र अर्को कुरा, अस्ट्रेलियामा जुनै पनि काम गर्दाखेरि घन्टाको न्यूनतम कति पारिश्रमिक पाउने भनेर कानुनले नै तोकेको छ। त्योभन्दा कम दिनु गैर कानुनी हो र काम गरे बापत तपाईँले विभिन्न सुविधाहरू पनि पाउनुपर्ने हुन्छ। तर तपाईँको भिजामा काम गर्ने छुट छैन भने त्यो थाहा पाएर तपाईँलाई काममा लगाउने कन्ट्र्याक्टरले तपाईँमाथि श्रम शोषण गर्छ, कम पैसा दिन सक्छ र अन्य खालको दुर्व्यवहार समेत हुन सक्छ। त्यसैले तपाईँलाई भेट्न आएको बुवा आमालाई यस्तो खालको दलदलमा नपठाइदिनु होला, बिन्ती छ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।